आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुबाट आजको कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
जुन चार्ट मैले यहाँलाई देखाइरहेको छु यो चार्ट हो नेपाल फाइनान्स लिमिटेड एनएफएस को डेली चार्ट र जहाँ मैले सर्कल गरेको छु यो एरिया हेर्नुभयो भनेदेखि यो चाहिँ प्राइस एनएफएस को प्राइस 2400 भन्दा माथि लाग्दै गर्दाखेरिको कुरा, 2200 2300 2400 भन्दा माथि लाग्दै गर्दाखेरि र जुन 2600 आसपाससम्म पुग्यो त्यो बेलाको त्यो टाइम फ्रेमको जुन क्यान्डल्सहरू छ त्यसलाई मैले सर्कल गरेको छु। र यसमा एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि जुन दिन मूल्य 2500 भन्दा माथि लाग्यो त्यो दिन 3,97,000 कित्ता नेपाल फाइनान्सको सेयर कारोबार भएको रहेछ र त्यसपछि 2600 पनि पुग्यो प्राइस र त्यहाँबाट निरन्तर रूपमा घट्यो। र अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि यो latest trading price, last trading price यसको छ 659 रुपियाँ र गिरावट मैले ठ्याक्कै 2600 पनि राखेको छैन किनभनेदेखि धेरै कारोबार भएको छ 2450देखि 2500को बिचमा। त्यहाँबाट अहिलेसम्मको गिरावट हेर्नुहुन्छ भने 73%, 73%, not a joke. यो जम्मा जम्मी 18 महिना भयो, यो गएको साउनको कुरा हो। यो अवधिमा यदि कसैले 10 लाख रुपियाँ बराबरको सेयर किनेको थियो यो बेलामा नेपाल फाइनान्सको भने आजसम्म यदि होल्ड गरेर बसेको छ भनेदेखि उसको पोर्टफोलियो जम्मा 3 लाखको मात्रै छ, 3 लाखभन्दा पनि अझ कम छ। यो कुनै मजाकको विषय होइन। यसरी पैसा गुमेको छ बजारमा। अर्को इक्जाम्पल दिन्छु म तपाईँलाई, यो एउटा मात्र होइन, अर्को उदाहरण दिन्छु। यो समृद्धि फाइनान्स एसएफसिएलको डेली चार्ट। यो एसएफसिएलको डेली चार्ट हेर्दै गर्दाखेरि जहाँ मैले मार्क गरेको छु यो अहिलेसम्म सबैभन्दा उच्च बिन्दुमा पुगेको त्यो क्यान्डल हो। यो करिब करिब 1100 को आसपासमा यसको सेयर मूल्य पुगेको थियो, अहिले 393मा छ। मैले लगभग 1000को आसपासबाट मैले कति पर्सेन्टले घटेछ त भनेर हेर्दाखेरि 60-61% यसको पनि मूल्य घटिसकेको छ। यी कम्पनीहरू चाहे यो नेपाल फाइनान्स होस्, चाहे समृद्धि फाइनान्स होस् अथवा यस्ता कम्पनीहरू, यी प्रतिनिधि कम्पनीहरू हुन्। मैले यिनीहरू मात्रै भन्न खोजेको होइन, मैले कुनै स्पेसिफिक कम्पनीलाई इङ्गित गर्न खोजेको होइन, तर यो भन्न खोजिरहेको छु कि यिनीहरूको पछाडि कारण के थियो त यिनीहरू यसरी उचालिएर माथि गए। नेपाल फाइनान्सको कुरा तपाईँ गर्नुहुन्छ भनेदेखि नेपाल फाइनान्सको लगभग लगभग 30 लाख कित्ता जति सेयर बजारमा फ्लोटेड छ, मतलब कारोबार योग्य छ। किनभनेदेखि ब्याङ्क वित्तीय संस्थाको 51% सेयर त कम्तीमा 51% त के हुन्छ, संस्थापक सेयर हुन्छ, जुन त्यसरी साधारण सेयर जसरी ट्रेडेबल हुँदैन बजारमा। संस्थापक सेयरहरूको खरिद बिक्रीको छुट्टै प्रक्रिया हुन्छ। अब दैनिक रूपमा कारोबारमा आउने भनेको चाहिँ के हो त, सर्वसाधारणतर्फको सेयर 30 लाखको आसपासमा, 30 लाख कित्ताको आसपासमा नेपाल फाइनान्सको सेयर किनबेच हुन मिल्ने थियो, मिल्ने छ अहिले पनि। र त्यो मध्ये अधिकांश कित्ता 20 लाखभन्दा बढी कित्ता एउटा कुनै व्यक्ति र समूहको हातमा गयो। उनीहरूले त्यसरी त्यसलाई के गरे त, एकुमुलेट गरे र त्यसपछि यो पम्पको खेल भयो र त्यसलाई यति माथि पुर्याइयो प्राइसलाई। र मैले देखाइहालेँ 3,97,000 त कारोबार भएको छ भनेपछि कति धेरै मान्छेहरू त्यहाँ इन्भल्भ थिए होला। कुनै बेलामा यो सेयर, यो कम्पनीको सेयर, यसको सेयर लगत हेर्दाखेरि चाहिँ एकैजना व्यक्तिको नाममा 5 लाख 7 लाख कित्ता त्यस्तो हुन्थ्यो। पछि जब यसको मूल्य घटेर तल आयो त्यति बेला हेर्दाखेरि एकजना व्यक्तिको नाममा जम्मा 20,000 21,000 कित्ता मात्रै भेटियो। त्यो टप होल्डिङ कसरी चाहिँ डिस्ट्रिब्युट भएछ त? यो सप्लाई मात्रै सबै कुरा हो, सप्लाई बाहेक अरू केही होइन। मार्केट, सेयर मार्केट भनेको ओन्ली डिमान्ड एन्ड सप्लाईको खेल हो भन्ने किसिमको एउटा न्यारेटिभ पछिल्लो समय विकसित भएको छ। टेक्निकल चार्टभन्दा बढी कसैले हेर्दैन। सबैले के सोचिरहेछन् भनेदेखि के छ र, म आज किन्छु अनि मैले 2-3 दिनमा बेची नै हाल्ने हो, मैले कहाँ सधैँभरि होल्ड गर्नलाई किनेको कम्पनी हो र, इन्भेस्टमेन्ट थोडी नै गर्न आएको हो, म त ट्रेड गर्न आएको हो।
ठ्याक्क किन्छु, त्यसपछि बेचिहाल्छु नाफा खाएर। सबैले त्यही सोचिरहेछ। यही सोचाइले चाहे त्यो कम्पनी जस्तो सुकै होस्, कम्पनीको बिजनेस मोडल, कम्पनीले के गरिरहेछ, कम्पनीको कोर बिजनेस के हो, कम्पनीको अर्निङ कहाँबाट आइरहेछ, कति कमाइरहेछ कम्पनीले, कम्पनीको ग्रोथ पोटेन्सियल कस्तो छ, फ्युचर प्लान कस्तो छ, यो कुराको केही मतलबै छैन। अहिलेको यो प्रवृत्तिको बारेमा म कुरा गर्दैछु, किनकि एकदमै ट्रेडर्सहरू हाबी भएको बजार भयो हाम्रो। भ्यालुको बारेमा कसैले कुरै गर्दैन। कम्पनीको भ्यालु के छ, के कम्पनी साँच्चीकै जुन मूल्यमा अहिले त्यो कम्पनी छ किन्नको लागि योग्य छ, चाहे त्यो ट्रेडकै लागि किन नहोस्। किनभने यो कस्तो हुन्छ भनेदेखि ट्रेडको लागि त हो नि भनेर किन्यो, त्यसपछि त्यो दिन नै, त्यो समय नै त्यो कम्पनीको टप लागेको समय हुनसक्छ र त्यसपछि गिरावट आउँदाखेरि बेच्ने समय समेत पाइँदैन। कहाँनिर बेच्ने र बेच्ने, अब चाहिँ म बेच्छु भन्दाखेरि बेच्न मिल्ने अवस्था आउँदाखेरि धेरै तल प्राइस पुगिसकेको हुन्छ। यो मात्र होइन, अर्को एउटा म तपाईँलाई उदाहरण देखाउँछु। कर्णाली विकास ब्याङ्क, कर्णाली डेभलपमेन्ट ब्याङ्क, यो कम्पनी लास्ट आजभन्दा करिब एक वर्ष अगाडि पुसमा, पोहोरको पुस 9 गते अन्तिम कारोबार भएको थियो। त्यसपछि समस्याग्रस्त भनेर राष्ट्र ब्याङ्कले यसलाई घोषणा गर्यो अनि यसको कारोबार बन्द भयो, अहिलेसम्म पनि बन्द छ। त्यो दिनमा पनि कारोबार बन्द हुनु अघिल्लो दिनसम्म पनि यसको मूल्य 810 रुपियाँमा क्लोज भएको थियो। 92,000 किता त त्यो कारोबार रोकिनु अघिल्लो दिन कारोबार भएको छ, 92,000 किता। यो पैसा त पुरै फ्रिज भयो नि त। यदि कसैले 1000 किता सेयर यहाँ किनेको थियो भने 8,10,000 पुरै फ्रिज भयो। अब यसको कारोबार कहिले खुल्छ, कुन रेन्जमा खुल्छ, के हुन्छ कम्पनीको भविष्य, कम्पनी चल्छ कि चल्दैन, कारोबारै खुल्छ कि खुल्दैन, त्यो कुरामा समेत के छ त शङ्का छ, आशंका छ, त्यसको कुनै निश्चितता छैन। यस्ता कम्पनीहरू अहिले पनि कतिपय यस्ता कम्पनीहरूमा लगानीकर्ताहरूले निर्धक्कसँग ए ट्रेड गर्नु त हो नि, कम्पनी जस्तो भयो भने के फरक पर्छ भनेर पैसा लगाइरहेका छन्। मैले अघि नै जोडेँ, सिम्पली डिमान्ड र सप्लाईको मात्रै कुरा हुन थाल्यो बजारमा। डिमान्ड र सप्लाई बाहेक अरू के पनि होइन, low cap, only low cap. एउटा कुरा के हो भनेदेखि कम सप्लाई भएको कम्पनीको मूल्य स्वाभाविक रूपमा थोरै डिमान्ड आउने बित्तिकै बढेर माथि जान्छ। यदि त्यो कम्पनी जसको सप्लाई कम छ, यदि उसको फ्युचर पोटेन्सियल राम्रो छ, त्यो कम्पनीको अहिलेको कमाइ पनि राम्रै छ, अझै भविष्यमा धेरै राम्रो कमाइ हुन सक्छ र त्यो कम्पनी एकदमै ग्रोइङ फेजमा छ भने त्यस्ता कम्पनीहरूले फेरि साँच्चीकै भाग्य नै परिवर्तन गरिदिन सक्छन् लगानीकर्ताहरूको। जस्तै उदाहरणको लागि एचडिएलले गरिदियो। केही वर्ष अगाडि एचडिएल 1200, 1400, 1800 यो रेन्जमा किन्नेहरूले कति पर्सेन्टेज बोनस खाइकन पनि कहाँ लगेर त्यो सेयर बेच्न सक्ने अवस्था आयो। अहिलेसम्म पनि त्यत्रो बोनस खाएर पनि त्यो कम्पनीको मूल्य 1100, 1200, 1300 छँदै नै छ। त्यो एउटा फेज थियो, कम्पनी एकदमै ग्रोइङ फेजमा थियो, कम्पनीको कमाइ राम्रो थियो, सबै कुरा ठिक थियो र फ्लोटेड किता पनि त्यति बेला जम्मा जम्मै त्यही 33-35 लाख किता मात्रै थियो, जसले त्यो बेलामा एचडिएल आइडेन्टिफाई गरेर पैसा लगाए, चाहे त्यो ट्रेड गरेको होस् चाहे इन्भेस्ट गरेको होस्, पछाडि फर्केर हेर्नु परेन, निकै राम्रो कमाइ उनीहरूले गर्न सके। भन्नुको अर्थ कुनै कम्पनीको मूल्य बढेर माथि जाँदैमा त्यहाँनिर जोखिम हुन्छ नै भन्ने छैन। यदि कम्पनीको बिजनेस राम्रो छ, कम्पनीको योजना राम्रो छ, कम्पनीको बजार राम्रो छ, कम्पनीको भविष्य राम्रो छ भनेदेखि मजाले ट्रेड गर्न सक्यो, इन्भेस्ट गर्न सक्यो। तर म त ट्रेडिङकै लागि आएको त हो नि, ट्रेडै गर्ने त हो नि भनेर यस्ता कम्पनीहरूमा पैसा हाल्दाखेरि चाहिँ डुबेका धेरै उदाहरणहरू छन्, कति छन् कति छन्। फेरि यस्तोमा मै हुँ, म बुझ्ने, म अनुभवी, धेरै वर्षदेखि मार्केटमा छु भन्नेहरू पनि यस्तोमा डुबेका छन्। विगतमा यस्ता धेरै कम्पनीहरू आए जसको कारोबार अहिलेसम्म पनि रोका छ, तिनीहरूको कारोबार हुन सकेको छैन। राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरिदियो, यो धेरै वर्ष अगाडिको कुरा हो। धेरै कम्पनीहरू अहिले पनि कारोबार रोकाकै अवस्थामा छन्। त्यसैले एकदमै ख्याल गर्नुपर्छ यस्ता कम्पनीहरू, विशेष गरी वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्थाहरू जसको अवस्था नाजुक छ, तिनीहरूमा चाहिँ ट्रेडको लागि भनेर पनि जानु एकदमै जोखिमयुक्त हुनसक्छ। र एउटा कुरा के बुझ्नु पर्यो भने सेयर बजारमा गरिने लगानी अत्यन्तै जोखिमयुक्त लगानी हो।
यहाँनिर जस्तै कर्णाली विकास ब्याङ्कमा कसैले क्यास डिपोजिट गरेको छ भने अहिले पनि राष्ट्र ब्याङ्कले के प्रयास गरिरहेछ, कसरी डिपोजिटरको पैसा फिर्ता गराउने। तर उसको प्रयास यो हुँदैन कि यो सेयर लगानी जसले गरेको छ त्यसको पैसा कसरी फिर्ता गराउने, त्यो कसैले प्रयास गर्दैन, किनकि सबैभन्दा जोखिमयुक्त लगानी हो। कम्पनीले राम्रो गरे कम्पनीको मालिकले राम्रै प्रतिफल पाउँछ, कम्पनी यसरी कारोबारै बन्द भयो भने त्यो पैसा पुरै फ्रिज भएर बस्छ। त्यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। त्यसै गरी टपमा ए यो माथि किनेछन् कसैले यो सेयर, यहाँ माथि 1000मा समृद्धि फाइनेन्सको, यो जसरी पनि रेस्क्यु गराइदिनु पर्यो भनेर कोही आउँदैन। यो आफ्नो विशुद्ध आफैले यसको जोखिम उठाउनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। सेयर बजार भनेको सप्लाई र डिमान्ड मात्रै हुँदै होइन, त्यसलाई त्यसरी लिँदै लिनुहुन्न। सेयर बजारलाई मैले भनिहालेँ तपाईँलाई, कम्पनीको सप्लाई कम छ र यदि त्यो कम्पनीको ग्रोथ पोटेन्सियल धेरै राम्रो छ भने ओके फाइन, त्यो कम्पनीमा तपाईँले मजाले ट्रेडको पनि इन्भेस्टमेन्टको पनि अपर्च्युनिटी खोज्न सक्नुहुन्छ। तर छैन, कम्पनी राम्रो छैन, कम्पनी जुनसुकै बेला पनि त्यसरी कारोबार रोका हुने अवस्थामा जान सक्छ अथवा कम्पनीको पर्फर्मेन्स आउने दिनमा एकदमै खराब हुनसक्छ, पर्फर्मेन्स राम्रो हुन सक्ने कुनै आधारै छैन भने ट्रेडिङ पनि त्यस्तो कम्पनीमा नगर्दा नै उपयुक्त हुन्छ। हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै, आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा। दर्शकवृन्द, अब घटनाक्रमहरूको कुरा गरौँ, विशेष गरी चुनावको कुरा। हामीले धेरै अगाडि नै भनेको हो, चुनाव त हुने नै देखियो। चुनावका बारेमा विभिन्न शङ्का उपशङ्काहरू हुँदै गर्दा पनि, कतिपय अवस्थामा संसद पुनर्स्थापनाका कुराहरू उठ्दै गर्दा पनि विशेष गरी हामीले जोड दिएको दुईटा कुरा थिए। एउटा सरकारको नियत र अर्को भनेको चाहिँ जुन किसिमको माहौल बनिरहेको छ, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्केपछि सरकारको नियतै यदि चुनाव नगराउने हो, आफैले पावर एक्सर्साइज गरेर बस्ने हो, एक कुर्सी पाइएको छ, सत्ता पाइएको छ, बल्ल बल्ल किन छोड्ने हो र भन्ने यदि प्रधानमन्त्रीको नियत हुने हो भने अथवा मन्त्री परिषदको नियत हुने हो भने त्यस्तो अवस्थामा निर्वाचन पर सर्न सक्छ अथवा निर्वाचन नहुन पनि सक्छ। विश्वमा त्यस्ता घटनाहरू घटेका पनि छन्। तर प्रधानमन्त्री सुशीला कार्कीको त्यो खालको नियत छैन। उनलाई छिटोभन्दा छिटो निर्वाचन गराएर सत्ता हस्तान्तरण गरेर आफ्नो जुन बेदाग छवि छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्मको यात्रामा उनले जुन किसिमको आफ्नो एउटा छवि बनाएकी छन्, जुन उनको प्रतिष्ठा छ, त्यसलाई अझै उचाइमा पुर्याएर उनलाई चाहिँ सेफ ल्यान्डिङ गर्नु छ, सेफ ल्यान्डिङ गराउनु छ देशलाई। उनको नियत त्यही छ, उनले स्पष्ट रूपमा यो कुरा भन्दै आएकी छिन् र त्यसमा सबैले विश्वास पनि गरेका छन्। त्यसैले निर्वाचन त हुन्छ नै। र अब अर्को कुरा के रह्यो, निर्वाचन पछि चाहिँ के हुन्छ त? निर्वाचन पछिको कुरामा स्पष्ट रूपमा जसले जेसुकै भनोस् के देखियो भने कि त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ कि त नेपाली काङ्ग्रेसको सरकार बन्छ, यो दुईटामा एउटा त हुन्छ नै। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई र नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरिसकेका छन्। यी दुई अनुहार नै हुन्छन् हुँदैनन्, हो निर्वाचनमा यिनीहरूले जित्छन् जित्दैनन् त्यो बहसको विषय होइन, नहुन पनि सक्ला, यी दुवैले चुनाव हार्न पनि सक्लान् अथवा दुवैले जित्न पनि सक्लान्, त्यो त निर्वाचन पछि नै थाहा हुन्छ। तर सरकार कसको बन्छ त भन्दा कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्छ कि नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्छ। अनि यी दुई मध्ये एक दल चाहिँ प्रतिपक्षमा बस्न सक्ने सम्भावना उच्च छ। अबको मार्गचित्र के त? गगन थापाले भर्खरै एउटा अन्तर्वार्तामा भनिसकेका छन् कि अब पुँजीवाद नै हो, अब क्यापिटलिजम नै हो, अब द्रुत रूपमा व्यापक रूपमा देशलाई आर्थिक रूपमा समृद्ध गराउनै पर्छ, त्यसको कुनै विकल्प छैन। त्यो खालको यिनको भिजन छ जुन आफैमा निकै सकारात्मक भइहाल्यो। र बालेन्द्र शाहको कुरा गर्ने हो भने उनी पनि देश विदेश बुझेकै व्यक्ति छन् व्यक्तिगत रूपमा। र बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा आउँदै गर्दा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने स्वर्णिम वाग्ले अर्थमन्त्रीको रूपमा आउने पनि निश्चित जस्तै छ। उनी धेरै बुझिसकेका व्यक्ति छन् र उनी पनि पुँजीवादलाई, क्यापिटलिजमलाई नै समर्थन गर्ने व्यक्ति छन्। भनेपछि दुवै अवस्थामा राम्रो नीति, स्थायी नीति, सकारात्मक नीति, आर्थिक समृद्धितर्फको नीति आउन सक्ने, त्यो खालका कार्यक्रमहरू आउन सक्ने सम्भावना उच्च छ। त्यसैले यो निर्वाचनपछि आउने परिणामले पनि एउटा उत्साहित माहौल बनाउन सक्छ। यो कुरा सेयर बजारको लागि साँच्चीकै सकारात्मक कुरा हो। यो कुरालाई विशेष गरी सेयर लगानीकर्ताहरूले मनन गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, यहाँनिर एउटा अन्तर्राष्ट्रिय घटना म जोड्न चाहन्छु। यो घटना हो अमेरिका र इरानको पछिल्लो समयको द्वन्द्व। एउटा म तपाईँलाई तस्बिर देखाउँदैछु। विश्वमा सबैभन्दा धेरै क्रुड ओइल उत्पादन गर्ने मुलुकहरूको यो ग्राफ हो। त्यसमा इरान चौथो नम्बरमा पर्छ, 5% भन्दा बढी जुन कुल टोटल क्रुड ओइल प्रोडक्सन हुन्छ त्यसको 5% भन्दा बढी हिस्सा इरानले ओगट्छ। र Saudi Arabia, Russia, Canada, Iraq, China यिनीहरू भइहाले। टपमा युनाइटेड स्टेट्स अमेरिका नै छ। महत्त्वपूर्ण कुरा चाहिँ के भनेदेखि साउदी अरेबिया जुन दोस्रो नम्बरमा छ, 10% लगभग 11% को हिस्सा यसको छ। त्यसपछि इराक भयो, युएई भयो, यिनीहरूबाट जुन तेल उत्पादन हुन्छ यो तेल चाहिँ पर्सियन गल्फ यो रुट हुँदै, पर्सियन सीको रुट हुँदै यो तेल विश्वमा पुग्छ। अब यो चाहिँ इरान हुँदै जानुपर्छ। यदि इरानले यो सप्लाईको चेनलाई रोक्न खोज्यो भने उसले सक्छ। जस्तै केही समय अघि, केही वर्ष अघि रसिया र युक्रेनको युद्धताका सप्लाई चेन बिग्रियो र त्यसले के गर्यो, क्रुड ओइलको प्राइसलाई एकदम बढाइदियो। तपाईँलाई पनि याद होला, नेपालमै लगभग लिटरकै 200 रुपियाँ जति पेट्रोल पुग्न थालिसकेको थियो। त्यस्तो अवस्था थियो किनकि सप्लाई चेन बिग्रियो। एक त रसिया ठुलो प्रड्युसर तेलको, क्रुड ओइलको, त्यसमाथि सप्लाई चेन बिग्रियो रसिया र युक्रेनको द्वन्द्वले। त्यस्तै किसिमको खतरा अहिले पनि छ, यो सप्लाई चेन चाहिँ बिग्रिन सक्छ। र यदि यहाँ उत्पादन भएको तेल चाहिँ अरू देशहरूसँग जोडिन पाएन भने के हुन्छ त? त्यसले पक्कै पनि क्रुड ओइलको प्राइसलाई बढाउँछ, जुन अहिले देखिन थालेको छ। क्रुड ओइलको प्राइस $60 भन्दा पनि तल थियो पर ब्यारल। यो ब्रेन्ट क्रुडको चार्ट हो, अहिले $68 पुगेको छ। यो कुरा चाहिँ एकदम विशेष गरी हेर्नुपर्ने देखिन्छ। हुन त ओमानमा भर्खरै मात्रै युएसएका प्रतिनिधिहरू र इरानका प्रतिनिधिहरूको बिचमा छलफल, कुराकानी, वार्तालाप भएको छ। अब त्यो सकारात्मक पनि भयो भनेर दुवै पक्षले प्रतिक्रिया दिएका छन्। यदि नेगोसिएसन राम्रो भयो, युद्ध नहुने किसिमको अवस्था आयो भनेदेखि सबैभन्दा राम्रो त्यो भइहाल्यो। तर यदि युद्ध हुने अवस्था आयो भनेदेखि हामीले क्लोजली चाहिँ के कुरालाई हेर्नुपर्छ भने क्रुड ओइलले चाहिँ कसरी रेस्पोन्स गर्छ। यो क्रुड ओइलको प्राइस यदि वात्तै बढ्न थाल्यो भने यसको असर चाहिँ विश्वभरि नै पर्छ, किनकि यसले के गर्छ, इन्फ्लेसनलाई बढाउँछ। जस्तै अहिले नेपालमै पनि 150, 55, 60 यो आसपासमा प्रति लिटर पेट्रोल पाइरहेको अवस्था छ, त्यसको मूल्य वात्तै बढ्न सक्छ। पेट्रोलको, डिजेलको, मट्टीतेलको यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यो क्रुड ओइलको प्राइस, विशेष गरी ब्रेन्ट क्रुडको प्राइस के हुन्छ त, यसको मुभमेन्ट हेरेर हामीले धेरै कुरा आकलन गर्न सक्छौँ। यो कुरालाई चाहिँ विशेष गरी ख्याल गर्नुहोला। र अर्को कुरा के हो भनेदेखि यी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, यिनको कार्यकाल 2028 को नोभेम्बरसम्मै छ। फेरि 2 वर्षभन्दा बढी यिनको कार्यकाल बाँकी छ। र अब दुई पटक यी राष्ट्रपति भइसकेका छन् अमेरिकाको, तेस्रो पटक चाहिँ हुन पाइँदैन। अमेरिकाको संविधानले तेस्रो पटकको लागि राष्ट्रपतिको उम्मेदवार बन्ने स्वीकृति दिँदैन। यसको अर्थ 2028 सम्म यिनलाई विश्वले झेल्नुपर्ने अवस्था छ। यिनको कहिले ट्यारिफ वार, कहिले कहाँ गएर द्वन्द्व गरिदिएको छ, कहिले कहाँ के गरिदिएको छ। भेनेजुएलाको राष्ट्रपतिलाई त यिनले मध्यरातमै पक्रिएर लिएर आयो अमेरिकामा। यस्तो खालको यिनको एकदमै हस्तक्षेपकारी रणनीति छ। अब यसले चाहिँ जबसम्म अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिका रूपमा रहन्छन्, केही न केही उथलपुथल उनले गराइरहने त्यो खालको चाहिँ सङ्केत देखिएको छ। हेर्दै जाउँ के हुन्छ। धेरैजनाको त तेस्रो विश्वयुद्ध पनि हुन्छ भन्ने किसिमको विश्लेषणहरू हामी सुनिरहेका छौँ, तर त्यो सम्भावना निकै कम देखिन्छ, किनभने अहिले युद्ध गर्नु ठिक छैन, युद्धतिर लाग्नु हुँदैन भन्नेमा यी आफै पनि यिनको पनि त्यही खालको विश्लेषण रहेको देखिन्छ। युद्ध त नहुन सक्ने सम्भावना नै बढी छ, तर पनि के हुन्छ त विशेष गरी हामीले हेर्नुपर्ने चाहिँ त्यही हो, क्रुड ओइलको त्यसको चेनमा के हुन्छ त त्यसलाई चाहिँ हेर्नु पर्यो। दर्शकवृन्द, अब टेक्निकल्ली चाहिँ बजार कस्तो छ त त्यतातिर जाउँ, प्राविधिक विश्लेषणमा जाउँ। यो नेप्सेको विकली चार्ट हो र यसमा यदि हामी हेर्छौँ भनेदेखि एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। कारोबार भएको छ 45 अर्बको आसपासमा यो साता। गएको साता कारोबार भएको थियो 70 अर्ब, कारोबार घटेको छ यो साता। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा, जुन जोन, यो जोनको बारेमा हामीले कुराकानी गरेका थियौँ अघिल्लो एपिसोडमा, जुन किसिमको एउटा एसेन्डिङ ट्रायङ्गलको प्याटर्न बनिरहेको छ नेप्सेमा, यो प्याटर्नको ब्रेकआउटपछि एउटा राम्रै उछाल बजारमा आउन सक्छ भन्ने थियो। प्याटर्नको ब्रेकआउट भयो, रिटेस्ट भइरहेको छ अहिले, र अब आउने साता बजारमा राम्रै मुभ आउन सक्ने देखिन्छ। यो कुरा यसले स्पष्ट रूपमा देखाइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यदि हामी हाइड्रो सेक्टरको कुरा गर्छौँ भने, हाइड्रो पावरको कुरा गर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा 24 अर्बको कारोबार भयो यो साता। जम्मा जम्मी 48 अर्बको कारोबार भएको बजारमा 24 अर्ब यानि कि करिब करिब 50% चाहिँ कारोबार भएको छ हाइड्रो सेक्टरमा। र हाइड्रो सेक्टरमा पनि ठ्याक्कै त्यस्तै एउटा एसेन्डिङ ट्रायङ्गलको प्याटर्न, यसको ब्रेकआउट, रिटेस्ट, अब यसमा पनि राम्रै मुभ आउन सक्ने देखिन्छ। समग्र बजारमै राम्रै मुभ आउन सक्ने देखिएको छ। र एउटा कुरा चाहिँ सर्ट टर्म ट्रेड गर्छु भन्नेहरूलाई चाहिँ बजारले यति बेला जसरी बिरालोले मुसोलाई खेलाउँछ त्यसरी नै बजारले खेलाइरहेको छ। ए अब त यो बढ्दैन, यो त धेरै खस्यो, राम्रो होला, ब्रेकआउट दियो भनेको अब यो त धेरै तल आयो भनेर सेयर बेच्यो। बेचिसकेपछि फेरि के हुन्छ, त्यसमा सर्किट लाएर बढ्न थाले कम्पनीहरू, किनेपछि फेरि के हुन थाले त घट्न थाले। त्यसरी चाहिँ बजारले धेरै नै झुकाइरहेको छ। त्यसैले सर्ट टर्म ट्रेडभन्दा पनि केही पोजिसनल ट्रेडहरू चाहिँ लिनु यो समयमा उपयुक्त हुनसक्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति? राम्रो छ, सन्देशमूलक छ, जानकारीमूलक छ जस्तो लाग्छ भने आफ्नो फेसबुक वालमा मजाले यसलाई सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहेँ। एउटा अपेक्षा के छ भनेदेखि सन्देशमूलक, जानकारीमूलक, सूचनामूलक भिडियोहरूको रिच नै कम हुन्छ, हेर्दैनन् धेरैले। तपाईँले चाहिँ मैले यसलाई हेरेँ है, मन पराएँ है भनेर एउटा लाइक अवश्य गर्नुहोला, एउटा कमेन्ट अवश्य गर्नुहोला, मन लागेको कुरा मजाले निर्धक्कसँग लेख्नुहोला। जे मन लागेको छ त्यही, गाली गर्न मन छ मजाले कमेन्टमा गाली गर्नुहोस्, राम्रो छ तपाईँले प्रशंसा पनि गर्न सक्नुहुन्छ, स्याबासी दिन सक्नुहुन्छ, अथवा कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला, के लेखौँ के लेखौँ भइरहेको छ भने। आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै, आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।